ओम अचिन्त्यव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली आज महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज यहाँहरूसँग कुराकानी गर्न गइरहेको छु ग्रहहरूको अस्त उदयकालमा, जस्तै शुक्र अस्तको समयमा, बृहस्पति अस्तको समयमा के के गर्ने, के के नगर्ने र त्यस ग्रह शुक्र अस्त हुनुभन्दा अगाडि कति दिन सूतकहरू बार्ने, ग्रहहरूको बालत्व र वृद्धत्व आदिका बारेमा के कस्ता छन् धर्मशास्त्रका मत मतान्तरहरू धेरै गुरुजनहरू विद्वानहरूबाट हामीहरूले सुनिरहेका छौँ, तर पनि अल्मलिरहेका छौँ भने अल्मलिरहनु पर्दैन। यस्तो छ शास्त्रको मात्र यो यो कर्म हामीहरूले गर्नुपर्छ, यो यो कर्म गर्नु हुँदैन भन्ने विषयवस्तुको बारेमा म यहाँहरूलाई आजको कन्टेन्ट लिएर आएको छु। के के गर्ने र के के नगर्ने भन्दा हामीहरूले सामान्य बुझाइमा नित्य नैमित्तिक कर्महरू गर्ने र काम्य कर्महरू नगर्ने। अब यहाँ महत्त्वपूर्ण विषय रहन्छ के हो नित्य कर्म, के हो नैमित्तिक कर्म र के हो काम्य कर्म। ठ्याक्कै बुझाइको भाषामा नित्य कर्म भन्नाले हाम्रा दैनिकीहरू, जस्तै दैनिक गर्नुपर्ने कर्महरू हामीले ती सबै कर्महरू गर्न मिल्छ। जस्तै बिहान नित्य स्नान, सोमबारे औँसी पऱ्यो भने औँसीको स्नान, ग्रहण आदि पऱ्यो भने ग्रहण आदिका स्नान, मान्छे जन्मियो भने न्वारन गर्न मिल्यो, मान्छेको देहान्त भयो भने दशगात्र क्रियाहरू गर्न मिल्यो। त्यस्तै प्रकारले हाम्रा मातापिताहरूको पितृ पितामह प्रपितामहहरूको तिथि आदिमा श्राद्ध आदि कर्महरू पनि गर्न मिल्यो। माता पितामही प्रपितामही आदिका श्राद्ध आदि कर्महरू पनि गर्न मिल्यो। र विशेष गरेर यी ग्रह अस्तहरूको समयमा पर्ने चाडपर्व, तिथि, श्राद्धहरू यी सबै हामीले गर्न मिल्यो। त्यस्तैमा कृष्ण जन्माष्टमी पर्यो, त्यो पनि गर्न मिल्यो। रामनवमी पर्छ, यस्ता पर्वहरू परेको खण्डमा ती पर्वहरू मनाउन सकियो। चतुर्मास आदि कर्म व्रतहरू परे ती व्रतहरू बस्न सकियो। र ग्रहहरूको उदय अस्तभन्दा पूर्व, ग्रहहरू अस्तभन्दा पूर्व गरिरहेका जति पनि व्रतहरू छन् ती सबै व्रतहरू हामीले निरन्तर रूपमा बस्न मिल्छ। कोही मङ्गलबारको व्रत बसिरहनु भएको होला, कोही सोमबारको व्रत बसिरहनु भएको होला, त्यस्तै गरी एकादशी आदिका व्रतहरू होलान्। तपाईँहरूले ती व्रतहरू अगाडिदेखि बसिरहनु भएको छ भने ग्रह अस्तमा ती व्रतहरूलाई रोक्नु पर्दैन, ती व्रतहरूले आनन्दले गर्न मिल्छ। र यहाँनिर अलिकति बुझाइ र शास्त्रको कुरा र बुझाइमा धेरै अलिकति फरक कुरा पनि, सबैले ग्रह अन्ध, शुक्र अन्ध, शुक्र अन्ध भन्नुहुन्छ। शुक्र अन्ध होइन, शुक्र अस्त हो। बृहस्पति अन्ध होइन, बृहस्पति अस्त हो। ग्रहहरूका अवस्था अनुसार ग्रहको उदय, अस्त, शीघ्र मार्ग, वक्री आदि अवस्थाहरू हुन्छन्। ती ग्रहहरूको अवस्थामा विशेष गरेर धार्मिक कार्यका लागि देवगुरु बृहस्पति अस्त भएका कारणले, त्यस्तै गरी दैत्यगुरु शुक्र अस्त भएका समयमा यी धार्मिक कृत्यहरू हामीहरूले गर्न मिल्दैन र ती काम्य कर्महरू चाहिँ गर्न मिल्दैन। नित्य नैमित्तिक कर्महरू सबै गर्न मिल्छ। अब काम्य कर्म भन्दा के भन्दा कामना विशेष मुक्तिका लागि, त्यस्तै गरी स्वर्गादि लोक प्राप्तिका लागि गर्ने ठुला ठुला कर्महरू चाहिँ हामीहरूले गर्न मिल्दैन यस्तो समयमा। बाप्याराम तडाग कूप खनन भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदाना ग्रहण प्रपा प्रथमको पाकर्म देव व्रतम नीलोद्वाह मथातिपन्न शिशु संस्कारन सुरस्थापनम दीक्षा मौञ्जी विवाह मुण्डनम पूर्व देव तीर्थीक्षणम सन्यासाग्नि परिग्रहो नृपति सन्दर्शाभिषेकौगमम चातुर्मास्य समावृतौ श्रवणयोर्वेदं परीक्षां तेजस वृद्धत्वस्त शिशुत इज शीतयोर न्यूनादिमासे तथा भन्छ। जस्तै नित्य स्नानहरू गर्ने, बिहान बेलुका गर्ने, जपहरू गर्ने, पाञ्चायन देवताको पूजा, शुक्र अस्त भएर बृहस्पति अस्तको समयमा हामीले पाञ्चायन देवताको पूजा रोक्नु परेन, त्यो गर्न पाइयो। दुर्गा पूजा आदि, चतुर्मास व्रतहरू, जस्तै यही समयमा तुलसी रोप्ने समय आयो, तुलसी रोपण गर्न मिल्यो। तुलसीको विवाह गर्ने बेला ग्रहहरू अस्त भए तुलसी विवाह आदि कर्महरू पनि गर्न मिल्यो। तुलसीको हवन आदि गर्नुपर्ने कर्महरू भयो, ती हवन आदि कर्महरू पनि गर्न पाइन्छ, गर्न मिल्छ। त्यस्तै रामनवमी व्रतहरू, यी नित्य नैमित्तिक कर्महरू हामीले मजाले आनन्दले प्रेमले गर्न मिल्छ। कसैको आशौच पर्यो, आशौच पनि बार्न पाइयो र मृतको ग्रह दशगात्र क्रिया आदि गर्न मिल्यो। यही समयमा ग्रहण आदि कर्महरू, ग्रहण पर्यो भने ग्रहण आदिमा गर्ने स्नान, दान, जप, पुण्य, तीर्थ सबै गर्न मिल्यो। र अर्को महत्त्वपूर्ण कुरा छ, यही अस्तको समयमा कुम्भ मेला परेको छ। 12 वर्षको कुम्भ मेलामा हामीहरूले गएर मजाले यो कुम्भ स्नानहरू पनि गर्न पाइयो। कुम्भ स्नानमा गएर तीर्थ, दान, व्रत, पाठ, पूजा सम्पूर्ण कर्महरू गर्न मिल्यो। र यहाँनिर के अब नगर्ने चाहिँ के हो, यो विषय चाहिँ महत्त्वपूर्ण छ दर्शकवृन्द। नगर्ने कुरा जस्तै यही समयमा हजुरलाई इनार खनाउनु पर्यो घरमा, आफ्ना जग्गा जमिनमा इनार खन्नु पर्यो भने त्यस्तो भएन। बगैँचाहरू बनाउने पनि साइतहरू हुन्छन्, ती कर्महरू गर्न भएन। त्यसै गरी तलाउ खन्न, कुवा खन्न, अब गृहारम्भमा जस्तै घरको शिलान्यास जगहरू राख्नको लागि अहिले भएन। जस्तै घरमा प्रवेश गर्नु पर्यो, गृह प्रवेश आदि ती कर्महरू पनि भएन। अब यदा कदा आफ्ना मन विचारहरूद्वारा के पाइन्छ भन्दा घरसँग सम्बन्धित जग राख्नु नभइसकेपछि जग्गा जमिन किन्नु हुँदैन भन्ने पनि कुरा छ, तर ती कुराहरू शास्त्रमा ठ्याक्कै यो किन्नु हुँदैन भनेर भनिएको पाइँदैन। अर्को कुरा मठ मन्दिरहरू बनाउनु हुँदैन र देवताहरूको प्राण प्रतिष्ठा आदि कर्महरू गर्नु हुँदैन, देवी देवताहरूको प्राण प्रतिष्ठा आदि कर्महरू गर्न भएन, चान्द्रायण आदि गरेका ठुला ठुला व्रतहरू गर्नु हुँदैन। र त्यस्ता तपाईँहरूले अगाडिदेखि व्रतहरू बसिरहनु भएको छ भने ती व्रतहरूको उद्यापन यानि कि समाप्ति पनि गर्नु हुँदैन यो समयमा। र अर्को वधु प्रवेश, यदि छोराको विवाह भएको छ, घरमा दुलै भित्र्याएको छैन, बुहारी भित्र्याएको छैन भने यो अस्तको समयमा बुहारी भित्र्याउनु पनि हुँदैन। र ठुला ठुला दानहरू, तुलादान आदि, तुलादानहरू, महादान आदि, सोमयाग, अष्टका श्राद्ध, जस्तै तीर्थ आदिमा गएर श्राद्ध गर्नुपर्ने, त्यसमा पनि काम्य कर्म हुन्छ। काम्य कर्म भनेको पितृहरूको मुक्तिका लागि कामना विशेष गरिने काम, भाकल आदि कर्महरू ती गर्न भएन। र अर्को महत्त्वपूर्ण उपाकर्म जस्तै कुनै पनि देवव्रतहरू छन्, वृक्षोत्सर्ग आदि छन्, शिशुको अतिक्रान्त आदि संस्कारहरू छन्। त्यसै गरी दीक्षा ग्रहण, कोहीसँग दीक्षा लिनुपर्नेछ, कुनै बालकको चुडा उपनयन वेदारम्भमा समावर्तन आदि गर्नुपर्ने कर्महरू छन्, चुडा कर्म, पहिलोचोटि कपाल काट्ने, व्रतबन्ध आदि कर्महरू छन्। ती कर्महरू, विवाह आदि कर्महरू पनि शुक्र बृहस्पतिको अस्तमा समयमा गर्नु हुँदैन। र गुरु बृहस्पति र शुक्रको अस्तको 3 दिन अगाडिदेखि 3 दिन पछाडिसम्म सूतक ग्रहहरूको बालत्व वृद्धत्वको आधारमा सूतक आदिका विधि विधानहरू पनि छन्, ती समयमा ती कर्महरू पनि गर्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, यी समयमा पुराण वाचन आदि गर्नु हुँदैन, पुराण वाचन आदि गर्नु भएन। र त्यस्तै गरी यो समयमा बृहस्पति शुक्र अस्तको समयमा कसैको बरखी पर्यो भने धुमधामसँग एकादि कर्म पनि नगर्नु, पछि गर्न मिल्छ। त्यति बेला जे गर्नु पनि आफ्ना कर्महरू, श्राद्धादि कर्महरू, दान प्रदान आदिका कर्महरू गरेर एकाह आदि कर्म गर्नु पर्यो भने पछि गर्नु पनि भनिएको छ। यी रहे गुरु बृहस्पति र शुक्र अस्तको समयमा यहाँहरूले हामीहरूले के गर्ने के नगर्ने, नित्य कर्महरू गर्ने, नैमित्तिक कर्महरू गर्ने र काम्य कर्महरू नगर्ने भन्ने विषयमा यहाँहरूलाई कस्तो लाग्यो? यस्तै थप अन्य जानकारीको लागि निरन्तर हामीहरूसँग जोडिरहनुहोला। यहाँहरूका समस्याहरूमाथि पनि हामीहरूले तिनीहरूलाई नै शीर्षक बनाएर अन्य अन्य जानकारीमूलक प्रस्तुति यहाँहरूमा गर्ने नै छौँ। यहाँहरू सबैले यति समयसम्म ध्यान दिएर सुनिदिनु भयो। यहाँहरूको समय शुभ रहोस्। धार्मिक पूजा सामग्री, शुद्ध ब्राह्मणहरू, त्यस्तै गरी धार्मिक यज्ञ अनुष्ठान, पुराण वाचन, ज्योतिषीय परामर्श, वास्तुका परामर्शहरू लिन चाहनुहुन्छ भने स्क्रोलमा दिएको नम्बरबाट हामीहरूसँग सम्पर्क गरेर निश्चित स्थानमा हामीहरूलाई भेट्न सक्नुहुनेछ। अहिलेको लागि यहाँहरूमा आजबाट म ज्योतिषी रविन्द्र पराजुली बिदा चाहन्छु। हस्त नमस्कार, हरि ओम।